बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सेवाप्रवाहमा सुधार ल्याउन बुटवलका कार्यालय प्रमुखहरुलाई निर्देशन दिनुभएको छ। बुटवल उपमहानगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै उहाँले बुटवलभित्रका सबै कार्यालयहरूबाट प्रदान गरिने सेवामा सुधार ल्याउँदै जनतालाई सहज रूपमा सेवा दिन निर्देशन दिनुभएको हो। उहाँले बुटवल उपमहानगरपालिकाले दिने सेवालाई अझै प्रभावकारी बनाउन नागरिकको पहुँच विस्तार गर्न च्याटबट सञ्चालनमा ल्याएको र सहायता कक्ष समेत सञ्चालन गरेको बताउनुभयो। बुटवल उपमहानगरका सेवामा समस्या छन् भने हामी सुधार गर्छौं, उहाँले भन्नुभयो। अरू कार्यालयहरूका समस्या प्राथमिकता अनुसार सुधार गर्दै जान म यहीँबाट अनुरोध गर्न चाहन्छु। बुटवलभित्रका कुनै पनि कार्यालयले समयमा सेवा दिएनन् र जनतालाई दुःख दिए र सेवा दिने क्रममा समस्या आए भन्ने कुरा सुन्न नपरोस्, उहाँले भन्नुभयो। उहाँले बुटवललाई उत्कृष्ट नगर बनाउन बुटवलवासी र बुटवलका सङ्घ संस्थाहरूको पनि उत्तिकै भूमिका हुने बताउनुभयो। घरको फोहोर डस्टबिनमा नराखेर बाटोमा फाल्ने, सडकभरि मनपरी पार्किङ गर्ने, प्रतीक्षालयमा समेत पार्किङ गर्ने, हाट बजार ठेला ई रिक्सा मन लाग्दै गर्ने अनि बुटवल राम्रो भएन भनेर हुँदैन, उहाँले भन्नुभयो। सबैले सबैतिरबाट सबैले नगरलाई सफा सुन्दर हराभरा बनाउन, समृद्ध बनाउनका लागि भूमिका खेल्न जरुरी रहेको छ। कार्यक्रममा उपप्रमुख सावित्रा देवी अर्यालले बुटवललाई समृद्धि बनाउनका लागि सबै पक्षको साथ र सहयोग जरुरी रहेको बताउनुभयो। उहाँले बुटवलभित्रका सरकारी कार्यालयहरूको सेवा प्रवाहमा सुधार ल्याउनका लागि सुझाव दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले नगरका सेवा सुविधालाई प्रभावकारी रूपमा प्रवाह गर्न तत्पर रहेको भन्दै कुनै गुनासो रहेमा सिधै सुझाव दिन आह्वान गर्नुभयो। यस्तै प्रवक्ता शिव राणाले नगरको सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न जनप्रतिनिधि र कर्मचारी तयार रहेको पनि बताउनुभयो। बुद्ध सामुदायिक टेलिभिजनको सहजीकरणमा भएको कार्यक्रममा बुटवलभित्र कार्यालय रहेका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय, इलाका प्रहरी कार्यालय, मालपोत कार्यालय, सडक, खानेपानी, विद्युत लगायतका कार्यालयका प्रमुखले सार्वजनिक सुनवाईमा सेवाग्राहीले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो।
स्थानीय सरकारको। त्यसकारणले बुटवलको स्थानीय सरकारको प्रमुखको हैसियतले जुन कार्यालयका बारेमा प्रश्न उठेका छन् ती कार्यालयलाई आजदेखि ती कुरा सच्याउनका लागि निर्देशन गर्दछु। यो कुरा तपाईँले राम्रोसँग सुन्नुहोला। कार्यालय प्रमुखजीहरूले सङ्घ संस्थाका बारेमा जुन कुराहरू उठेका छन्, प्रश्नहरू तेर्सिएका छन्, त्यसको चित्तबुझ्दो जवाब सङ्घ संस्थाले दिनुहोला। त्यसलाई चाहिँ अब हामीले सुधार गर्नुपर्छ। यी कुरा अर्को समयमा, अर्को सार्वजनिक सुनवाईमा यी कुराहरू फेरि दोहोरिएर आउने र तिनै उत्तर दिइराख्ने स्थिति हामीले निर्माण गर्न हुँदैन। केही कुरा हामीले पनि सुधार गर्नुपर्नेछ। बिहान गोलपार्कको भूमि बाटो नबन्दासम्म कस्तो हालत थियो, बनेको बस चाहिँ टम्मै बाटोभरि भएछ। हामीले अरूका प्रश्न उठाएका छौँ, तर हाम्रो कुरा पनि सुधार गर्नु पर्यो। हाइवेमा यत्रतत्र सडकमा चाहिँ हामीले यातायातका साधन राख्दा के अप्ठ्यारो, कस्तो अवस्था हुन्छ। मैले अध्यक्षज्यूलाई भने, अध्यक्षज्यू यो गाह्रो हो, हिजो बाटो नबन्दा एउटा समस्या थियो, आज बाटो बन्दा सडकभरि चाहिँ बसहरूले चाहिँ बाटो छेकिँदा अर्को दुर्घटना हुने सम्भावना छ भन्दा अध्यक्षले भन्नुभयो म यो सुधार्छु भन्नुभएको छ, वर्ड दिनुभएको छ। यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी चाहन्छौँ उज्यालो बस पार्क, सुरक्षित बस पार्क बनोस्, उज्यालो बुटवल, हरियाली बुटवल बनोस्। जोईकुटीदेखि लिएर चिडियाखोलासम्मको लागि हामीले विशेष लाइटको व्यवस्था यो अहिलेको बजेटमा हामीले गरेका छौँ। उज्यालो बस पार्कको व्यवस्था अहिलेको बजेटमा गरेका छौँ। हामीले विद्युत कार्यालयलाई यो उज्यालो बस पार्क र अमरपथ जेसिस चोकसम्मलाई उज्यालो बनाउने गरी अहिलेकै यो असार अघिकै बजेटमा हामीले व्यवस्था गरिसकेका छौँ र त्यसको अब सायद टेन्डर विधिमा जाने प्रक्रिया अगाडि बढिसकेको छ।